कोका-कोलाको सफलताको पछाडि दुईवटा कथा छन्। एकातिर छ यसको गोप्य फर्मुलाको रहस्यमय दुनियाँ अनि अर्कोतिर छ यसको विश्वव्यापी व्यापार प्रणालीको वास्तविकता। लौ त, आज हामी यही दुईवटा पाटोलाई केलाएर हेरौँ न त।
कस्तो गहिरो कुरा होइन त? खासमा कोका-कोलाको असली जादु त्यो पेय पदार्थमा मात्रै छैन। त्यसैले आजको हाम्रो यात्रा एउटा चर्चित कथाबाट सुरु भएर एउटा त्यस्तो वास्तविकतामा पुगेर टुङ्गिनेछ जुनबारे धेरैलाई थाहा छैन। ल, सुरु गरौँ पहिलो खण्डबाट। कसरी यो फर्मुला जन्मियो र कसरी यसलाई एउटा चलाखीपूर्ण तरिकाले व्यापारिक रहस्य बनाइयो, आउनुहोस् हेरौँ।
अचम्म लाग्न सक्छ, तर आज हामीले स्वाद मानेर पिउने कोका-कोला सुरुमा यस्तो पेय नै थिएन। सोच्नुहोस् त, 19औं शताब्दीमा यसलाई त औषधिको रूपमा बेचिएको थियो। नाम दिएको थियो ब्रेन एन्ड नर्भ टनिक, किनकि यसमा कोकाको पात र कोला नट जस्ता उत्तेजक पदार्थहरू हुन्थे।
अनि यहाँ आउँछ एउटा यस्तो मोड जसले कोका-कोलाको भाग्य नै बदलिदियो। सन् 1891मा आसा क्यान्डलरले सोचे, फर्मुलालाई पेटेन्ट गर्ने हो भने 20 वर्षपछि त सबैले थाहा पाइहाल्छन्। बरु यसलाई व्यापारिक रहस्य बनायो भने त जबसम्म गोप्य रहन्छ तबसम्म यो हाम्रो मात्रै हुन्छ। हो, यही निर्णयले कोका-कोलालाई सधैँको लागि प्रतिस्पर्धीभन्दा अगाडि राख्यो र एउटा कहिल्यै नसकिने रहस्यमय कथा पनि बनायो।
अनि यो रहस्यको यात्रा पनि कम रोचक छैन है। एक जमानामा ऋण लिनको लागि यही फर्मुला ब्याङ्कमा धितो राखिएको थियो, तर समयले कोल्टे फेर्यो र आज यही फर्मुला एटलान्टाको वर्ल्ड अफ कोका-कोलामा एउटा ठूलो भल्टभित्र छ, जुन आफैमा एउटा शक्तिशाली मार्केटिङ टुल बनेको छ। हामीले सधैँ सुन्दै आएको कुरा के हो भने फर्मुला जम्मा दुईजनालाई थाहा छ र उनीहरू एउटै प्लेनमा पनि चढ्दैनन्, होइन त? तर यो एउटा गजबको मार्केटिङ कथा मात्रै हो। वास्तविकता अलि फरक छ। फर्मुला थाहा हुने केही केमिस्ट र हाकिमहरूको एउटा सानो समूह त छ, तर उनीहरू सबै कडा कानुनी सम्झौता यानि कि एनडिएसमा बाँधिएका हुन्छन्।
ल, फर्मुलाको रहस्य त एउटा पाटो भयो, तर के कोका-कोलाको सफलताको राज त्यति मात्रै हो त? बिल्कुल होइन। यसको सफलताको असली फर्मुला त अर्कै छ। त्यो हो यसको व्यापार गर्ने तरिका, यसको सिस्टम।
स्क्रिनमा देखिरहेको यो $1, यो सामान्य $1 होइन। यसले कोका-कोलाको पूरा इतिहास नै बदलिदियो। कुरा हो सन् 1889को, जब पहिलो पटक कोकको बोटलिङ गर्ने अधिकार जम्मा $1मा बेचियो। सुन्दा सामान्य लागे पनि यही सम्झौताले एउटा यस्तो फ्रान्चाइज सिस्टमको जग बसाल्यो जसले कोका-कोलालाई विश्वको हरेक कुनामा पुर्यायो।
यसलाई भनिन्छ एसेट-लाइट मोडल। अब यो भनेको के हो त? एकदमै सरल छ। कोका-कोला कम्पनीले आफै बोतल बनाउने, फ्याक्ट्री चलाउने, ट्रक दौडाउने झन्झट गर्दैन। उनीहरूको मुख्य काम भनेको त्यो गोप्य कन्सन्ट्रेट बनाउने र ब्रान्डको प्रचार गर्ने हो। बाँकी सबै भारी काम यानि कि उत्पादन र वितरण स्वतन्त्र बटलर्सहरूले गर्छन्। यसले गर्दा मूल कम्पनीको नाफा एकदमै धेरै हुन्छ। कामको बाँडफाँड हेरौँ न त। पहिलो चरणमा कोका-कोला कम्पनीले त्यो गोप्य कन्सन्ट्रेट बनाउँछ र विश्वभरि मार्केटिङ गर्छ। दोस्रो चरणमा बोटलर्सहरूले त्यो कन्सन्ट्रेट किन्छन् र त्यसमा पानी र गुलियो पदार्थ मिसाउँछन्। अनि अन्तिम चरणमा उनीहरूले नै यसलाई बोतलमा भरेर बजारसम्म पुर्याउँछन्। हो, यही स्पष्ट कामको विभाजनले नै यो सिस्टमलाई यति सफल बनाएको छ र यही सिस्टमले आज विश्वभरि 7 लाखभन्दा बढी मानिसलाई रोजगारी दिएको छ।
ल, अब हेरौँ कसरी यो कम्पनी एउटा राष्ट्रिय ब्रान्डबाट विश्वव्यापी साम्राज्य बन्यो। यसको यात्रामा केही रोचक मोडहरू छन्। दोस्रो विश्वयुद्धको समयमा कम्पनीका प्रमुख रबर्ट वुड्रफले एउटा घोषणा गरे, हरेक अमेरिकी सैनिकले जहाँ भए पनि 5 सेन्टमा कोक पाउनुपर्छ। यो एउटा सामान्य घोषणा थिएन, यो एउटा मास्टर स्ट्रोक थियो। सैनिकहरूका लागि विश्वभरि बोटलिङ प्लान्ट्सहरू खोलिए। युद्ध सक्यो, तर ती प्लान्टहरू त्यहीँ रहे। यसरी नै कोका-कोला विश्वभर फैलियो र अमेरिकी संस्कृतिको एउटा प्रतीक बन्यो। अब कुरा गरौँ एउटा यस्तो गल्तीको जुन सायद कम्पनीको सबैभन्दा ठूलो सफलता बन्यो। सन् 1985मा कम्पनीले पुरानो फर्मुला बदलेर न्यू कोक ल्यायो। तर मान्छेहरू यति रिसाए, यति धेरै विरोध भयो कि 69 दिनमै कम्पनीले हार मानेर पुरानै क्लासिक कोक फिर्ता ल्याउनु पर्यो। यो घटनाले के देखायो भने कोका-कोला मानिसहरूका लागि एउटा पेय मात्र होइन, एउटा भावना हो।
अनि आजको दिनमा यो साम्राज्य कति ठूलो छ त?
यी आँकडाहरू हेरौँ। राजस्व, सञ्चालन आय अनि नाफाको मार्जिन, यो सबैले के देखाउँछ भने त्यो एसेट-लाइट मोडलले कति गजबले काम गरिरहेको छ। अहिलेको समयमा यो कम्पनी आर्थिक रूपमा कति शक्तिशाली छ भन्ने कुरा यसबाट छर्लङ्ग हुन्छ।
तर हरेक ठूलो सफलताको एउटा अँध्यारो पाटो पनि हुन्छ। यति ठूलो साम्राज्य चलाउँदा विवाद र समस्याहरू नहुने कुरै भएन। अब त्यो पाटोलाई हेरौँ।
9.1 अर्ब पाउन्ड, यो कुनै सानो आँकडा होइन। ओसियाना भन्ने संस्थाको रिपोर्ट अनुसार सन् 2030सम्ममा कोका-कोलाले एक वर्षमा यति धेरै प्लास्टिक प्रयोग गर्नेछ र दुःखको कुरा, यही कारणले गर्दा यो कम्पनीलाई विश्वको सबैभन्दा ठूलो प्लास्टिक प्रदूषकको रूपमा पनि चिनिन्छ।
यो चार्टले अवस्थालाई अझ प्रष्ट पार्छ। हेर्नुहोस् त, कम्पनीको लगभग आधा प्याकेजिङ एकपटक मात्र प्रयोग हुने पिइटी प्लास्टिकमा निर्भर छ। हो, यही निर्भरता नै यसको सबैभन्दा ठूलो वातावरणीय चुनौती हो।
प्लास्टिक मात्र होइन, पानीको विषयमा पनि कम्पनीले ठूलो आलोचना खेपेको छ। भारतको केरला राज्यमा एउटा घटना भयो। त्यहाँको प्लाचिमाडा भन्ने ठाउँमा रहेको बटलिङ प्लान्टले स्थानीय पानीको स्रोत नै सुकाइदियो र प्रदूषित पनि गर्यो भन्ने आरोप लाग्यो। अन्ततः सन् 2004मा त्यो प्लान्ट बन्द गर्नुपर्यो। यो घटना कम्पनीको लागि एउटा वेकअप कल जस्तै भयो।
अनि विवादहरू यतिमा मात्रै सीमित छैनन्। स्वास्थ्यमा चिनीको असरदेखि लिएर वातावरणमा हुने हानि अनि मजदुरहरूको अधिकारको कुरासम्म कोका-कोलाले सधैँ यस्ता मुद्दाहरूको सामना गर्दै आएको छ। यसले के देखाउँछ भने कम्पनीलाई सधैँ नाफा कमाउने र सामाजिक जिम्मेवारी पूरा गर्ने बीचमा एउटा सन्तुलन मिलाउनु पर्ने ठूलो दबाव छ।
ल, अब अन्तिम खण्डमा आइपुगेका छौँ। अहिलेसम्मका सबै कुरालाई जोडेर हेर्दा कोका-कोलाको भविष्य कस्तो देखिन्छ त? यसको अगाडि सबैभन्दा ठूलो चुनौती के हो?
यो भनाइले सबै कुराको सार बताउँछ। पहिले कम्पनीको सफलता यसको फर्मुलाको गोपनीयतामा टिकिएको थियो, तर अब समय बदलिएको छ। जुन रहस्य र प्रणालीले यो विशाल साम्राज्य खडा गर्यो, अब त्यही साम्राज्यको आकारले गर्दा नयाँ चुनौतीहरू आएका छन्। आजको दुनियाँ दिगोपन र पारदर्शिताको माग गर्छ। त्यसैले अन्त्यमा एउटा ठूलो प्रश्न खडा हुन्छ। जुन साम्राज्य एउटा गोप्य रहस्यमा बनेको थियो, के त्यो साम्राज्य आफ्नो काममा पूर्ण पारदर्शिता अपनाएर भविष्यमा टिक्न सक्ला त? कोका-कोलाको पौराणिक विगत र यसको चुनौतीपूर्ण भविष्य बीचको यो द्वन्द्व साँच्ची नै सोच्न बाध्य बनाउने खालको छ।